डिजिटल युगमा जब हामी सबैभन्दा धनी भन्ने विषयमा सोध्छौँ तब धेरैको मनमा पहिलो नाम आउँछ एलन मस्क। तर करिब 14औं शताब्दीमा पश्चिम अफ्रिकामा शासन गरेका माली साम्राज्यका राजा मन्सा मुसाको तुलनामा यी आधुनिक उद्योगपतिको सम्पत्ति धेरै कम देखिन्छ। मन्सा मुसालाई विश्वकै इतिहासकै सबैभन्दा धनी व्यक्ति मानिन्छ। मन्सा मुसा करिब 1280 देखि 1337 इस्वी माली साम्राज्यका राजा थिए। उनी आफ्नो साम्राज्यका सुन, खनिज स्रोत, व्यापार, भूमि र करबाट अकल्पनीय धनको मालिक बने। आजको मूल्यमा उनको सम्पत्ति करिब 4 देखि 5 ट्रिलियन अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। यो आधुनिक समयमा धनी उद्योगपति मस्क वा बेजोसको सम्पत्तिभन्दा धेरै गुणा बढी हो। उनको प्रसिद्धि विशेष गरी 1324 देखि 1325 इस्वीको हज यात्राबाट फैलियो। मन्सा मुसा मक्कामा हज गर्न गएका थिए र उनका हजारौं अनुयायी, सैनिक र सेवकहरू उनीसँगै थिए। उनले यात्रा गर्दा हजारौं किलो सुन वितरण गरे, जसले गर्दा अरब र इजिप्ट क्षेत्रको अर्थव्यवस्था केही समयका लागि अस्थिर भएको थियो। यो यात्रा केवल धार्मिक उद्देश्यको मात्रै नभई माली साम्राज्यको शक्ति, सम्पत्ति र सांस्कृतिक सम्पदा प्रदर्शन गर्ने अवसर पनि बनेको थियो। मन्सा मुसा केवल धनाढ्य मात्र थिएनन्, उनी विद्या, कला र संस्कृति संरक्षणकर्ता पनि थिए। उनले टिम्बक्टु, जिने, कनो जस्ता सहरहरूलाई शिक्षा र सांस्कृतिक केन्द्रमा परिणत गरे।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।